नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी विशिष्ट कलाकारहरू, शिक्षाकर्मीहरू, नाट्यकारहरू, साहित्य प्रेमीहरूलाई खोज्दै हामी हिँड्दछौँ र आज म असमकै उदालगुडी जिल्लाकै एउटा गाउँ 1 नम्बर फुराबारीमा छु। यहाँ हाम्रा नेपाली भाषी गोर्खे भाइ बहिनीहरूले राम्रो राम्रो रिजल्ट हासिल गरिसकेका छन् यो असमको हाई स्कुल शिक्षान्त परीक्षामा। र एक भाइका घरमा छु अहिले म, रेवतीमोहन तिम्सिना, र पौडेल परिवारकै गौरव हुन्। उनको नाम लोहित उपाध्याय हो र उनको बाटोकै कुरो जान्नका लागि म यहाँ हाजिर भएको छु दिग्दर्शन तर्फबाट। र भाइ, तिम्रो नाम के हो? तिम्रो भन्नु, पिता माताको नाम भन्थ्यौ। नमस्कार, नमस्कार भन तिमी, नमस्कार भन भाइ, तिम्रो नाम भन बाबु,
मेरो नाम लोहितचन्द्र उपाध्याय।
समस्त तिम्रो पिता माताको नाम भन, कुन स्कुलमा पढ्छौ भन, साह्रो भन।
मेरो पिताको नाम हो इन्द्र प्रसाद उपाध्याय र मेरो माताको नाम हो यशोदा देवी र म पढेको स्कुलको नाम त्यो रौता जातीय विद्यालय।
रौता जातीय विद्यालय हो। रौता जातीय विद्यालयका यी छात्र हुन् र उनले पर्सेन्टेज कति थियो भाइ तिम्रो?
मेरो 84.5।
84.5% हो। पाँचवटामा उनले लेटर लिएका छन्। गहकिला गहकिला सब्जेक्टमा उनले लेटर लिएका छन्। त्यस विषयमा भन, तिम्रो आफ्नै मुखले भन, कस्तो कस्तो भएका छौ, के भएको छ, कसरी पढ्यौ तिमी, यति पढ्न कसरी सक्यौ, कति घन्टा पढ्थ्यौ भन।
मलाई जतिखेर मन लाग्थ्यो म त्यतिखेर पढ्थेँ। आफ्नो दिमागलाई कुनै खालको मैले प्रेसर दिएको थिइनँ र त्यहाँबाट बिहान जति भ्याउँछु अब ट्युसन जानुभन्दा अगाडि 2-3 घन्टा वा अब बेलुका अनि आएर स्कुलबाट आएर एकछिन रेस्ट गरेर फेरि त्यहाँबाट ट्युसनमा हुन्छ, एउटा दुईवटा ट्युसन हुन्थ्यो अनि त्यहाँबाट आएर फेरि बेलुका पनि पढ्थेँ हामी 2-3 घन्टा।
अलिक साह्रो बोलिदिनुपर्छ, बिस्तारो बोल्यो भने त अप्ठ्यारै पर्छ। अच्छा, तिम्रो आमाको भूमिका के छ भन।
मेरो आमाको मेरो अब जिन्दगीमा सबसे ठुलो भूमिका छ। मेरो बाबाको डेथ पछाडि पनि आमाले मलाई बहुत सपोर्ट गर्नुभएको थियो बहुत क्षेत्रमा, पढादेखि नै लिएर अरू बहुत वस्तुमै मलाई आमाले बहुत सपोर्ट गर्नुभयो र उनले गर्दाखेरि आज यस्तो एउटा राम्रो रिजल्ट हुन सकेको छ मेरो।
आमाको भूमिका ज्यादै छ। पितृहीन छौ तिमी, पिता हुनुहुन्न र अकालमै गएको हुनाले गर्दा आमाले नै समस्त दायित्व लिएर आमाले नै तिमीलाई त्यो हेरेको राम्रो हो। अरू को को छौ तिमी घरमा, को को दाजुभाइहरू पनि भन।
म मेरो एउटा सानो भाइ र आमा छु मैले र हामीहरूका गाउँका प्रत्येकजना मान्छेले नै हामीलाई सम्पूर्ण सपोर्ट गर्नुहुन्छ।
तिनजना छौ अहिले। तिम्रो स्कुलको बारेमा भन, स्कुलको स्टाफको बारेमा भन, पढा कस्तो छ, टिचर्सहरू कस्ता कस्ता छन्, कस्तो छ तिम्रो?
राम्रो छ हामीहरूको स्कुलमा सबैजना राम्रै स्टाफ छन्। हामीहरूका प्रायः 25 जना जति स्टाफ छन् स्कुलमै। त्यहाँबाट सबै सारबादीहरू छन् र हामीहरूका स्कुलका प्रिन्सिपल हुनुहुन्छ गङ्गा शर्मा भन्ने, तिनसितै म म्याथको ट्युसन पनि गर्थेँ र त्यस्तै हो, राम्रै छ सबै थोक।
अच्छा अच्छा, त्यो स्कुलको कुरो हो। त्यसो भए त्यो स्कुलमा पढेर तिमीले आफूलाई गौरव बोध गर्दछौ होइन? अच्छा, अब कुरो आयो कि छोराको जो सफलता हो, राम्रो सफलता हो यो, र विशेष गरेर अब विज्ञान गणितमा पनि विज्ञानमा पनि राम्रो नम्बर हासिल गरेका छन्। यो छोरालाई, आफ्नो छोरालाई यतिको बनाउनमा कस्तो कस्तो दुःख पर्यो होला, के के गर्नु पर्यो आमाले भनिदिनु पर्यो।
मलाई केही धेरै दुःख परेन। हाम्रा दाजुहरू हुनुहुन्छ, धेरै सहयोग गर्नुभयो। गाउँघरका भाइ बहिनीहरूले पनि सहयोग गर्नुभयो, सरहरूले पनि धेरै गर्नुभयो। उसको बडा भाइहरूले घरैमा आएर पढाउनु भयो, स्कुलका सरहरूले पनि घरमा आएर पढाइदिनु भयो। तपाईँलाई केही टेन्सन दिएनौँ, हामी छौँ भन्नुभयो सबैले।
अच्छा ठिकै। त्यसो भए यो घर असहाय बोध भएको छैन, यो घरका मान्छेलाई असहाय, हामी एकक छौँ, यो घरको मुरब्बी मान्छे छैन भन्ने असहाय बोध छैन। आफ्ना दाजुभाइहरू, इष्टकुटुम्बहरू, टिचर्सहरू सबैले नै मद्दत गरेर यो घरलाई यसको अपग्रेडेसन गर्नका लागि गरेको छौँ। र यो भाइको बारेमा उसको आफ्नो रुचि अभिरुचिहरू, मन पराउने मन नपराउने के के छन् त? खानपिनको कुरो, उसको लुगा लगाई, उसको रिस रागको कुरो, उसको पढ्ने नपढ्ने कुरो के छन् अलिकति भनिदिनु पर्यो।
पढ्नु बहुत धैर्य छ छोराको, ज्ञानी छ छोरो। अहिले चाहिँ सबैले भनेको मान्छ।
अच्छा,
खान त उसलाई अब सानै छ, भर्खर 15 वर्षको पुगेको हो। अब आमाले पकाएको नि राम्रो धेरै मिठो छ भन्छ।
अच्छा,
बाहिरको खाना खान मन पराउँदैन, निरामिष हो,
निरामिष खाने मान्छे।
निरामिष खान मनपर्छ, खाँदै खाँदैन, हामी जस्तो होइन हो। सब्जीहरू पनि धेरै थोक खाँदैन उसले, बासी बासी खान्छ, त्यस्तै छ उसको।
तिम्रो राम्रो रिजल्टको बारेमा जब स्कुलले पहिले चाल पाउँछ, स्कुलको प्रतिक्रिया कस्तो, सरहरूको प्रतिक्रिया कस्तो छ, तिमी अलिकति विस्तृत रूपले भन।
सबै माने एक खालको खुसी हुन्छन् जे हामीले प्रयासले गर्दाखेरि सबै साथीहरूले प्रयास गरिरहेको थिए, मेरो एउटा राम्रो रिजल्टको आशा गरिरहेको थिएँ र त्यस्तै खालको एउटा रिजल्ट भेटेँ सरहरूले भनेर सबैजना खुसी हुनुभयो।
अच्छा, ए
घरमा पनि सबैजना खुसी हुनुभयो। अनि सबैले सपोर्ट गर्नुभएको थियो मलाई, सबै घरका सबै मान्छेले नै मलाई हेर्नुभएको थियो, सबैजना खुसी हुनुभयो रिजल्ट।
हजुर, तिमीले त राम्रो रिजल्ट गर्यो एसएसएलसीमा, अब तिमी भविष्यमा के हुने विचार छ, कहाँ पढ्ने विचार छ, अलिकति भन त।
मेरो अहिले एडमिसन अहिले तेजपुरको साइन्स एकाडेमीमा हुने कुरो भइरहेछ र एडमिसन गर्न गइरहेको थिएँ म अस्ति भर्खर, फर्म चाहिँ सबमिट गरेको भएको छ र
अच्छा, त्यसको साइन्स एकाडेमी।
तेजपुरमा साइन्स एकाडेमीमा त्यहाँ हुन्छ खालको भइरहेछ अहिले। अनि अब भविष्यमा ती साइन्स लिएर पढ्छु म। अब
साइन्स लिएर पढेर के हुने विचार छ?
साइन्स लिएर पढेर मलाई इन्जिनियरिङ एन्ट्रेन्स दिन मन लागेको छ।
इन्जिनियरिङ इन्ट्रेस्ट दिन मन लागेको छ। राम्रो कुरो, परमपिताले तिम्रो इच्छा परिपूर्ण गरून्, अझै राम्रो हुनु पर्यो। अब यसपछि यही तिम्रो परीक्षा शेष परीक्षा होइन, अरू पनि जीवनमा धेरै धेरै परीक्षा छ। प्रत्येक परीक्षामा तिमीले अब्बल आउनु पर्यो, राम्रो आउनु पर्यो होइन, वंशको, देशको, अरू समाजको नाम राख्नु पर्यो। तिम्रो आफ्नो व्यक्तिगत रुचि अभिरुचि के छ खेलामा, खानपिनमा, लगाइमा?
त्यसरी नै हेर्दाखेरि अब पढाले गर्दा यो एक वर्ष जति मैले काहीँ खेल्न ओर्न गएको थिइनँ जाँदाखेरि त, तर होइन एउटा खालको रुचि छ खेला गर्न, कुद्नेहरूमा।
के खेलामा रुचि छ, के मनपर्छ?
मलाई क्रिकेट राम्रो लाग्छ।
क्रिकेट।
त्यस्तै अब माइन्ड गेम्सहरूमा चेस खेलिन्छ, चेसहरू
चेस खेल्ने मान्छे दिमागी हुन्छ, दिमागी मान्छेले त म्याथ्समा लेटर राख्छ त, साइन्समा लेटर राख्छ, कहाँ सक्छ उनीहरूले, अन्त राम्रै लाग्यो, ठिकै छ। अब छोराको भविष्यत बारेमा के छ आमाको मन्तव्य?
भविष्यत राम्रो होस्। मेरा दुईवटा छोरा हुन्, दुवै छोरा कोही भन्दा कोही कमी नहुन्, सबैको आशीर्वाद लागोस्।
हजुर, सबैको आशीर्वाद लागोस्।
हवस्,
अब आशीर्वादले मात्रै हुँदैन, एउटा उद्देश्य पनि हुन्छ नि मान्छेको, जे यसो गर्नेछु म, मेरो घरमा जति सम्पत्ति छ वा मेरो इष्ट कुटुम्बको सहायले यस्तो बनाउँछु भन्ने एउटा के एउटा धारणा होला नि त मनमा।
राम्रो पढ्न सकुन्। अब उनीहरूको इच्छा पढ्न त मैले भनेर हुँदैन, कस्तो इच्छा लाग्छ त्यस्तै पढुन् छोराहरू, पढ्न पाउनेछन्।
पढ्न पाउँछन् उनीहरू। धन्यवाद। त्यसो भए अब भाइ लोहितलाई पनि भेटघाट गर्न सक्यौँ हामीले, र तिमीमाथि हामीको धेरै भरोसा छ, धेरै आशा छ समाज देशको प्रगतिका लागि, उन्नतिका लागि, सेवाका लागि। र हामी अब यो दिग्दर्शन असम भन्ने हाम्रो एउटा युट्युब च्यानल हामीले चलाइरहेका छौँ, प्राय 2 वर्ष जति भइसक्यो। यसले साहित्यकार, धर्मीय प्रवचनहरू, संस्कृतिका कुरा, नाटकका कुरा, अभिनयका कुरा र यसरी हाम्रा आफ्ना मान्छे नेपाली भाषीमा सीमित छ अहिले, र नेपाली बोल्ने, नेपालीलाई मन पराउने मान्छेमा सीमित छ यो दिग्दर्शन असम। र तिमी दिग्दर्शन असमको बारेमा के भन्छौ अलिकति हामीले भनिदिनु।
खुब राम्रो काम गर्दै हुनुहुन्छ हामीहरूका, एउटा नेपालीको लागि एउटा राम्रो हो, राम्रो काम हो नेपाली मान्छेको लागि। सबैको अब सबैले जान्न पाउँछन् जे कसले कस्तो रिजल्ट गरिएछ वा प्रत्येक क्षेत्रमा कला संस्कृति सभ्यताहरू प्रत्येकमा हाम्रो संस्कृति सभ्यता बढेर जानेछ, राम्रो हुनेछ, सबै ठाउँमा प्रचारित हुनेछ।
हो,
राम्रो
ओझेलमा परेका मानिसहरू कहीँ कतै प्रचार प्रसार भएको छैन, कसैले जानेका छैनन्, तिनीहरूलाई हामीले यसरी भित्रीबाट निकालेर धेरै मान्छे, हजारौँ लाखौँ मान्छेमा हामी प्रचार प्रसार गर्दैछौँ। अहिले विश्वमा व्यापित हुन्छ यो, अब युट्युबमा जान्छ, वाट्सएपहरू, फेसबुकमा, इन्स्टाग्राममा जान्छ। र त्यतिखेर तिमीलाई कस्तो लाग्दो होला मनमा?
मनमा एउटा माने प्राउड फिलिङ हुन्छ एउटा आफूलाई, राम्रो लाग्छ, आत्मगौरव बढ्छ।
एउटा आत्म गौरवबोध हुन्छ, र त्यसले तिमीलाई हौसला बढाओस्, र त्यसले तिमीलाई हौसला बढाएर अझै उत्तरोत्तर प्रगति होस् र फेरि पनि भेट्ने आशाले आज यो क्यामेरा बोक्ने पवन उपाध्याय र यहाँ उपस्थित हुने सबै लोहित भाइका आत्मीय सज्जनलाई पनि धन्यवाद दिँदै, लोहित भाइलाई पनि धन्यवाद दिँदै, उनका आमालाई पनि धन्यवाद दिँदै आज हामी यतिमै बिदा दिन्छौँ। नमस्कार, नमस्कार।